एउटा प्रोफेसनल युट्युब आइडी अर्थात् तपाईले चाहिँ आफ्नो युट्युब आइडी कसरी बनाउने, तपाईले चाहिँ युट्युब कसरी खोल्ने, आजको यो भिडियोमा रहेर हामीले चाहिँ नयाँ युट्युब एकदमै बेस्ट र भविष्यमा चाहिँ राम्रो इन्कम हुने र चाहिँ मोनिटाइज गर्नको लागि पनि सहज हुने र बीचमा कुनै पनि किसिमको बाधा नआउने त्यस्तो किसिमले चाहिँ युट्युब आइडी सुरुमा चाहिँ खोल्नुपर्ने हुन्छ। आजको यो भिडियोमा रहेर तपाईले चाहिँ एकदमै बेस्ट तरिकाले सजिलै मोनिटाइज हुने र बीचमा कुनै पनि किसिमको बाधा नआउने, ह्याक नहुने किसिमले चाहिँ हामीले युट्युब आइडी कसरी खोल्ने भनेर यो भिडियोमा पुरा जानकारी गर्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। एउटा राम्रो युट्युब आइडी खोल्नको लागि सबैभन्दा पहिला तपाईको सामु के हुन आवश्यक छ भने एउटा जिमेल आइडी अर्थात् तपाईको सामु चाहिँ गुगल आइडी हुन आवश्यक छ। जस्तै म यहाँनिर गुगलमा ओपन गर्छु। ओपन गरिसकेपछि हामी कहाँ एउटा यहाँनिर गुगल आइडी छ हैन, यस्तै तपाईको सामु चाहिँ एउटा गुगल आइडी हुन आवश्यक छ है। तपाईले चाहिँ यस्तै गुगल आइडी एउटा बनाउन आवश्यक छ। गुगल आइडी तपाईको सामु छ भने भइ नै हाल्यो, हामी यसैबाट चाहिँ युट्युब आइडी खोल्नेछौँ, बेस्ट युट्युब आइडी हैन। तर तपाईको सामु जिमेल आइडी नै छैन भने जिमेल आइडी कसरी क्रिएट गर्ने, माथिको आई बटनमा अर्थात् यसै भिडियोको डिस्क्रिप्सन बक्समा तपाईले चाहिँ मैले यो जिमेल आइडी खोल्ने तरिका सिकाएको छु, त्यो भिडियो हेरेर तपाईले सुरुमा जिमेल आइडी खोल्नुहोस्। र मैले चाहिँ जिमेल आइडी क्रिएट गरिसकेको छु। अब म युट्युब आइडी क्रिएट गर्न तपाईलाई सिकाउने छु। युट्युब आइडी क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा भएको युट्युबमै जानुपर्ने हुन्छ। मैले यहाँनिर भएको युट्युबलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले के गर्नुहोला भने तपाईको सामु तपाईको मोबाइलमा कुनै पनि किसिमको जिमेल आइडी तपाईले लगइन गर्नुभएको हुन्छ अलरेडी हैन। जिमेल आइडी लगइन कसरी गर्ने, तपाईले चाहिँ जिमेल आइडी कसरी क्रिएट गर्ने भन्ने कुरा त यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले भिडियो राखेको नै छु। अब त्यति गरिसकेपछि तपाई यहाँनिरको जुन प्रोफाइल छ त्यो प्रोफाइलमा एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ। कुन किसिमको कुन जिमेल आइडीमा तपाईले युट्युब आइडी खोल्ने हो त्यो पहिला सबैभन्दा पहिला यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर चाहिँ यो सेटिङमा गएर यहाँनिर एकाउन्टमा गएर मैले जुन त्यो जिमेल आइडी थियो त्यो जिमेल आइडी यहाँनिर रहेको छ, त्यो जिमेल आइडी यहाँनिर मैले यसरी चाहिँ लगइन गरिदिन्छु। अब लगइन गरिसकेपछि हामी कहाँ चाहिँ त्यो जिमेल आइडी लगइन भयो। तपाईले क्रिएट गरेको जिमेल आइडी यसरी युट्युबमा गएर लगइन गर्नुभयो भने यहाँनिर चाहिँ प्रोफाइलमा तपाईले एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ। अब क्लिक गरिसकेपछि यहाँनिर देख्नुभयो यहाँनिर क्रिएट अ च्यानल भन्ने छ, यसमा एकपल्ट क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने अब तपाईले चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईले आफ्नो व्यक्तिगत विवरण सम्पूर्ण भरेर चाहिँ तपाईले आइडी बनाउनु पर्ने हुन्छ। तपाईको आफ्नो युट्युबको प्रोफाइल के राख्ने त्यो यहाँनिर क्लिक गरेर तपाईले राख्नु होला। मैले यहाँनिर अहिले राखिनँ। अनि तपाईले नेम यहाँनिर छ, तपाईले चाहिँ जिमेल आइडीमा नेम जे राख्नुभएको थियो त्यो नेम यहाँनिर आएको हुन्छ हैन। तपाईले चाहिँ यो नेमभन्दा फरक नेम राख्न चाहनुहुन्छ भने त्यो नाम यहाँनिर राखिदिनुहोस्। मैले यही नेम राख्ने छु, मैले अरू नाम राखिनँ, तपाईले कुन नाम राख्ने त्यो नाम राख्नुहोला। अब यहाँनिर तपाईले चाहिँ नाम राख्नुभयो, टपमा फोटो राख्नुभयो भने अब यहाँनिर ह्यान्डल भनेर चाहिँ एउटा चाहिँ कुनै पनि किसिमले तपाईले एउटा चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर एडिट क्लिक गर्नु होला। एडिटमा गरिसकेपछि तपाईले चाहिँ मैले यहाँनिर एउटा कुनै पनि एउटा चाहिँ यो राखिदिन्छु हैन, तपाईले पनि राख्नु होला। यहाँनिर टिक भन्ने भयो भने तपाईको सामु चाहिँ यो ह्यान्डल गर्ने चाहिँ तपाईको यो मिल्नेछ। अनि यति गरिसकेपछि यहाँनिर सेभ गर्नु होला। अब यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यहाँनिर मैले चाहिँ फोटो राखिनँ, तपाईँ राख्न सक्नुहुनेछ। यहाँनिर नेम चाहिँ हामीले यो राख्यौँ र ह्यान्डलमा चाहिँ यो एट the rate हामीले चाहिँ विमल मगर 01 राख्यौँ। तपाईँले पनि कुनै पनि किसिमको यो राख्न सक्नुहुनेछ। यो तपाईँको नाम रहनेछ, युट्युबको नाम हैन। अनि यहाँनिर तपाईँको यो प्रोफाइल लोगो रहनेछ। यति गरिसकेपछि यहाँनिर क्रिएट च्यानल भन्ने अप्सन छ, यो क्रिएट च्यानलमा एकपल्ट क्लिक गरिदिनु होला। अब हाम्रो च्यानल चाहिँ बनिहाल्नेछ। अब यति गरिसकेपछि तपाईको युट्युब आइडी बनिसकेको छ। त्यसपछि एकपटक यहाँनिर यो तपाईको चाहिँ प्रोफाइलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर भ्यू च्यानल भन्ने अप्सन छ, यसमा एकपटक क्लिक गरिदिनु होला। र तपाईले चाहिँ अब यहाँ विभिन्न किसिमको चाहिँ तपाईको च्यानललाई एडिट गर्ने कुराहरू र चाहिँ तपाईले च्यानलमा चाहिँ भिडियो हाल्ने कुराहरू यहाँबाट रहनेछ। त्यसको लागि यहाँनिर क्रिएट भन्ने अप्सनमा क्लिक गरेर तपाईले चाहिँ यहाँबाट जस्तै तपाईले चाहिँ लाइभ जान सक्नुभयो, तपाईले पोस्ट हाल्न सक्नुभयो, तपाईले चाहिँ भिडियोहरू हाल्न सक्नुभयो र तपाईले सर्ट किसिमको भिडियोहरू हाल्न सक्नुहुनेछ। अब तपाईले चाहेको भिडियोहरू, तपाईले चाहिँ अपलोड गर्न खोजेको भिडियो कस्तो हो त्यो भिडियोहरू यो कुन चाहिँ अपलोड गर्न खोज्नुहुन्छ, पोस्ट अर्थात् भिडियो, त्यो कुराहरू हाल्न सक्नुहुनेछ। तपाईले यहाँबाट बाहेक यहाँनिरबाट पनि तपाईले अपलोड गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर प्लसमा आइकनमा क्लिक गर्नुभयो भने तपाईले भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ है। त्यस्तै गरेर अब यो च्यानललाई एडिट गरेर चाहिँ थोरै परिमार्जन पनि गर्न सक्नुहुनेछ। जस्तै त्यसको लागि यहाँनिर एडिट भन्ने अप्सन छ, यो एडिटमा एकपटक क्लिक गर्नुभयो भने तपाईले यहाँबाट नेम चेन्जका कुराहरू हैन, तपाईले प्रोफाइल ब्याक कभरहरू तपाईले चाहिँ एकदमै एट्र्याक्टिभ राख्नुभयो भने सहज हुनेछ। त्यस्तै गरेर तपाईले चाहिँ ह्यान्डलिङका कुराहरू छ हैन, त्यसलाई पनि तपाईले चेन्ज गर्न सक्नुहुनेछ र तपाईँले डिस्क्रिप्सनमा चाहिँ तपाईँले के राख्ने हैन, यो तपाईँको चाहिँ त्यो कुराहरू यहाँबाट एडिट गरेर राख्न सक्नुहुनेछ। अनि त्यसपछि गएर तपाईँले चाहिँ अब कन्टिन्यू तपाईँले चाहिँ नन स्टप यहाँबाट चाहिँ प्लस आइकनमा गएर अर्थात् यहाँ क्रिएटमा क्लिक गरेर तपाईँले चाहिँ विभिन्न किसिमका भिडियोहरू हाल्दै जानुभयो, हाल्दै जानुभयो, हाल्दै जानुभयो भने तपाईँको सामु चाहिँ सब्सक्राइबहरू बढ्दै जाने हैन, तपाईँको चाहिँ वाच टाइम बढ्दै जाने। अनि त्यसपछि गएर तपाईँको सम्पूर्ण वाच टाइम सब्सक्राइबर पुग्यो भने तपाईँको च्यानल मोनिटाइज भएर तपाईँले चाहिँ अर्न गर्न सकिनेछ, तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुनेछ नेपालमा पनि हैन। यो हिसाबले तपाईँले चाहिँ युट्युब च्यानल खोल्नुहोला, जसले गर्दा तपाईँको सामु चाहिँ भोलि कुनै पनि किसिमको बिचमा समस्या नआउने र युट्युब च्यानल सजिलै तरिकामा मोनिटाइज हुनेछ तपाईँले चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नुभयो भने। आजको भिडियो यति नै लाग्छ, सहज तरिकाले बुझ्नुभयो। अझै पनि बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, कमेन्ट मार्फत रिप्लाई गरिहाल्नेछु। र यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरे पनि म कहाँ एड भएर तपाईँले आफ्नो समस्या भन्न सक्नुहुनेछ। आजको भिडियो यति नै, अरू कुनै पनि नयाँ अपडेट र जानकारीसहित पुनः उपस्थित हुनेछु र तपाईँ सामु भेट्नेछु। तबसम्मका लागि बाई।